गोविन्द बहादुर कार्की मुख्य सचिव नियुक्त। गेटा अस्पताललाई शिक्षण अस्पतालका रूपमा सञ्चालन गर्न सरकारको स्वीकृति। कानून मन्त्री व्यस्त भएपछि प्रतिनिधि सभा बैठक स्थगित, अर्को बैठक बिहिबार बस्ने। निजी क्षेत्रका प्रतिनिधिसँग प्रधानमन्त्री शाहको छलफल। उद्योगी व्यवसायलाई धरकपट गर्ने सरकारको उद्देश्य नभएको शाहको भनाई। मिसन 16 खरबका लागि प्रभावकारी कार्य सम्पादन गर्न अर्थमन्त्री वाग्लेको निर्देशन। सरकारको वित्त नीतिलाई सघाउने गरी मौद्रिक नीति आएको पूर्व गभर्नर चिरञ्जीवी नेपालको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलको नेता हटाउने विषयलाई अपव्याख्या गरिएको संसदीय दलका उपनेता गणेश पराजुलीको भनाई। विष्णु पौडेललाई थप 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। 25 जनाको ज्यान लिएको धुर्वे हात्तीको दारा काट्ने तयारी। सिभिल अस्पतालमा औषधि खरिदमा भ्रष्टाचार, 8 जना विरुद्ध मुद्दा दायर। मौद्रिक नीतिले पनि सेयर बजार बढाउन सकेन। नेप्से आज 30 अङ्कले घट्यो। इरानसँगको युद्धविराम अन्त्य भएको अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। अन्तर्राष्ट्रिय तेल बजारमा मूल्यवृद्धि र विश्वकप फुटबलको क्वार्टर फाइनलमा समीकरण पूरा। VAR निर्णय र इजिप्टमाथि अर्जेन्टिनाको जितले विश्वको वैधतामाथि प्रश्न। नमस्कार, साँझ 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा राष्ट्रिय खबरका प्रसंगहरूबाट। सरकारले गोविन्द बहादुर कार्कीलाई मुख्य सचिवमा नियुक्त गरेको छ। सिंहदरबारमा आज बसेको बैठकले मुख्य सचिव नियुक्त गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव कार्की मुख्य सचिव बन्नुभएको हो। मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यका विकास प्राधिकरणको विकास आयुक्त पदमा सुरज शाक्यलाई नियुक्त गरेको छ। यस्तै कैलालीको गेटा अस्पताललाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको शिक्षण अस्पतालका रूपमा सञ्चालन गर्न सरकारले स्वीकृति दिने पनि निर्णय गरेको छ। यसैगरी बैठकले विदेशी शैक्षिक कार्यक्रम सञ्चालन र नियमन नियमावली 2083, शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083, कारागार नियमावली 2083, मानव अधिकार सम्बन्धी छैठौं कार्ययोजना र भ्रष्टाचार विरुद्धको दोस्रो रणनीतिक योजना स्वीकृत गर्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले अर्थतन्त्रलाई चलायमान बनाउनका लागि निजी क्षेत्रसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज प्रधानमन्त्री शाहले निजी क्षेत्रका संस्थाहरू नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल उद्योग परिसंघका अध्यक्ष तथा प्रतिनिधिहरूसँग छलफल गर्नुभएको हो। लगानीको वातावरण सुधार तथा निजी क्षेत्रको मनोबल उकास्ने विषयमा प्रधानमन्त्रीले निजी क्षेत्रसँग विस्तृत छलफल गर्नुभएको हो। प्रधानमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले अर्थतन्त्र सुस्त हुनुको कारण उत्पादनमूलक उद्योग विस्तार, रोजगारी सिर्जना, प्राकृतिक स्रोतको उपयोग तथा निजी क्षेत्रका व्यावहारिक समस्याबारे व्यापक छलफल भएको जानकारी दिनुभयो। उहाँका अनुसार प्रधानमन्त्री शाहले निजी क्षेत्रका सुझावलाई सकारात्मक ढंगले कार्यान्वयन गर्ने विश्वास समेत दिलाउनु भएको थियो। प्रधानमन्त्री शाहले सरकारको मुख्य उद्देश्य आर्थिक समृद्धि हासिल गर्नु रहेको उल्लेख गर्दै त्यसका लागि निजी क्षेत्रले देखेका समस्या खुलस्त रूपमा सरकार समक्ष राख्न पनि आग्रह गर्नुभएको छ। छलफलमा उद्योगी व्यवसायमाथि हुने पक्राउ र धरपकडको विषय पनि उठाइएको अग्रवालले जानकारी दिनुभयो। उद्योगी व्यवसायले कुनै आर्थिक कसुरको आरोप लागेमा दोष प्रमाणित नभएसम्म उद्यमीलाई अग्रिम जमानतको व्यवस्था गर्नुपर्ने माग राखेको अध्यक्ष अग्रवालले बताउनुभयो। यस्तो व्यवस्थाले अनुसन्धान चलिरहँदा पनि व्यवसाय सञ्चालन गर्न सक्ने वातावरण बन्ने उहाँको भनाइरहेको छ। जवाफमा प्रधानमन्त्री शाहले उद्यमीलाई अनावश्यक रूपमा पक्राउ गर्ने सरकारको उद्देश्य, नीति वा नियत नभएको स्पष्ट पार्दै आवश्यक कानूनी संशोधनका लागि सरकार सकारात्मक रहेको विश्वास समेत दिलाउनु भएको अग्रवालको भनाइरहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आउँदो आर्थिक वर्षका लागि निर्धारित राजस्व लक्ष्य हासिल गर्ने गरी प्रभावकारी कार्य सम्पादन गर्न भन्सार विभाग र आन्तरिक राजस्व विभागका महानिर्देशकहरूलाई निर्देशन दिनुभएको छ। भन्सार विभाग र आन्तरिक राजस्व विभागका नवनियुक्त महानिर्देशक द्वय हेमलाल भूषाल र डाक्टर भीष्म कुमार भूषाल तथा भन्सार विभागका उपमहानिर्देशकमा नियुक्त सहसचिव प्रेम प्रसाद आचार्यलाई कार्यभार सम्हाल्नु अघि अर्थमन्त्रीले राजस्व लक्ष्य हासिल गर्न पूर्ण समर्थनका समर्पणका साथ काम गर्न निर्देशन दिनुभएको हो। उहाँले राज्यको राजस्वको लक्ष्य भेटिने गरी मिसन 16 खरबका लागि इमान्दारीपूर्वक लाग्न, चुहावट रोक्न, स्वैच्छिक कर दाखिला बढाउन र कर तिर्न प्रोत्साहन गर्न मन्त्रालयले सबै प्रकारका सहयोग उपलब्ध गराउने समेत बताउनुभयो। अर्थमन्त्री डाक्टर वाग्लेले भन्सार र राजस्व प्रणालीलाई सूचना प्रविधिसँग जोडेर पारदर्शी बनाउन पनि निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। भन्सार र कर आमदानी बढाएर देशको आय बलियो बनाउँदा बाह्य ऋणको परनिर्भरता घट्ने र आफ्नै सामर्थ्यमा देशले विकासको गति लिने अर्थमन्त्री वाग्लेको भनाइरहेको छ। नयाँ जिम्मेवारी पाएका तीनैजना सहसचिवले मन्त्रीको निर्देशनलाई इमान्दारीपूर्वक पालना गर्ने प्रतिबद्धता व्यक्त समेत गर्नुभएको छ। सरकारले हिजो सार्वजनिक गरेको आउँदो आर्थिक वर्षको मौद्रिक नीतिले सरकारको वित्त नीतिलाई सघाउने पूर्व गभर्नर चिरञ्जीवी नेपालले बताउनु भएको छ। मौद्रिक नीतिले केही नदिएको भन्दै राष्ट्र बैंकको आलोचना भइरहेको छ, तर यो मौद्रिक नीति ठिक तरिकाले आएको राष्ट्र बैंकका पूर्व गभर्नर नेपालको तर्क रहेको छ। उहाँका अनुसार अहिलेको मौद्रिक नीति सरकारले ल्याएको वित्त नीतिलाई सघाउने खालको रहेको छ। विगतका मौद्रिक नीतिले सरकारले नदिएको राहतको प्याकेजहरू पनि राष्ट्र बैंकले दिने गरेकोले बजेट भन्दा पनि ठूलो बन्ने गरेकोमा अहिले त्यस्तो नभएको नेपालको भनाइरहेको छ। उहाँका अनुसार मौद्रिक नीतिले लिएको 11% को कर्जा विस्तारको लक्ष्यले सरकारले लिएको 7% आर्थिक वृद्धि सम्भव रहेको छ। नेपालको अर्थतन्त्र 40% अनौपचारिक भएकोले 101 रुपियाँ पनि कर्जा विस्तार नहुँदा पनि 3-4% आर्थिक वृद्धि हुने नेपालको बुझाइरहेको छ। तर मौद्रिक नीतिले कर्जा कुन क्षेत्रमा जान्छ भनेर नबताएको हुँदा केही अन्यल देखिएको उहाँको टिप्पणी रहेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम व्यस्त भएपछि प्रतिनिधि सभा बैठक सूचना टाँस गरेर बिहिबारसम्मका लागि स्थगित भएको छ। आज 15 मिनटका लागि स्थगित गरिएको बैठक बिहिबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको हो। असार 24 गते बुधबार 15 मिनटका लागि स्थगित गरिएको बैठक विशेष कारणवश निर्धारित समयमा बस्न नसक्ने भएपछि सभामुखले बैठक भोलिसम्मका लागि सारेको संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले सूचना टाँस गरेर जानकारी दिनुभएको छ। पाण्डेद्वारा जारी सूचना अनुसार प्रतिनिधि सभा नियमावली 2083 को नियम 6 को उपनियम 3 बमोजिम बैठक स्थगित गरिएको हो। आजको बैठकमा कानून मन्त्री गौतमले प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन 2081-82 पेश गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं वार्षिक प्रतिवेदन 2081-82 पेश गर्ने कार्यसूची रहेको थियो। यस्तै प्रधानमन्त्री शाहकै तर्फबाट मन्त्री गौतमले राष्ट्रिय सेवा दल विधेयक 2083 प्रस्तुत गर्न अनुमति माग्ने र प्रस्तुत गर्ने कार्यसूची पनि रहेको थियो। कानून मन्त्री गौतम राष्ट्रिय सभाका समितिमा रहेका प्रतिस्थापन विधेयकको छलफलमा सहभागी हुनुहुन्छ। यसैबीच प्रतिपक्षी दल नेकपा एमालेका सांसद राजेन्द्र राईले सभामुखको अपहेलना गरेको भन्दै भएको विवादले आज प्रतिनिधि सभा बैठक 15 मिनटका लागि स्थगित भएको हो। राईले बोल्दै गर्दा सभामुखको अपहेलना भएको भन्दै सभामुख डोलप्रसाद अर्यालले बैठक स्थगित गर्नुभएको हो। एमाले सांसद राईले सोध्नु भएको तपाईले कान सुन्नुहुन्छ कि हुन्न भन्ने प्रश्नले सभामुखको अपहेलना भएको अर्यालको भनाइरहेको छ। स्थगित भएपछि पुनः सुरु भएको बैठकमा सांसद राईले आफ्नो अभिव्यक्तिबारे स्पष्टीकरण दिँदै सभामुखप्रति आफ्नो सम्मान रहेको तर कुरै नसुनी सभामुखले माइक काटिदिएको दावी गर्नुभयो। त्यसपछि सभामुख अर्यालले सांसद राईको असंसदीय अभिव्यक्ति सदनको रेकर्डबाट हटाउन सचिवालयले निर्देशन दिनुभएको छ। यता आजको बैठकमा पनि नेकपा एमाले, नेकपा श्रम संस्कृति पार्टी, राप्रपा लगायतका विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा उपस्थित हुन रुलिङ गर्न माग गरेका छन्। यसअघि प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको जमिन मिचेको भन्ने अभिव्यक्तिका विषयमा स्पष्टीकरण दिनुपर्ने उनीहरूको माग रहेको छ। प्रधानमन्त्री शाहको सीमा विवाद बारेको अभिव्यक्तिमाथि प्रश्न उठेको 39 दिन पुगेको छ। विपक्षी दलका सांसदहरूले सबैजसो बैठकमा जवाफका लागि प्रधानमन्त्रीलाई बोलाउन सभामुख समक्ष माग गरिरहेका छन्, तर अझैसम्म पनि प्रधानमन्त्री शाह आफ्नो अभिव्यक्तिमाथि उठेका प्रश्नको जवाब दिन संसदमा जानुभएको छैन भने सभामुखले पनि रुलिङ गर्नुभएको छैन।
विशेष अदालतले नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई अनुसन्धानका लागि थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका क्रममा पक्राउ परेका पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले म्याद थपका लागि विशेष अदालतमा पेश गरेपछि अदालतले आज चौथो पटक म्याद थप गरेको हो। विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल र विदुर कोइरालाको इजलासले म्याद थपको आदेश दिएको हो। न्यायिक हिरासतमा राखिएका पौडेलमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान चलिरहेको छ। 25 जनाको ज्यान लिएको धुर्वे हात्तीलाई नियन्त्रणमा लिन दारा काटेर छोटो बनाइने भएको छ। 2 वर्ष अघि पनि दारा काटिएको थियो। धुर्वे हात्तीलाई बेहोस बनाई दारा काटिने र रेडियो कलर नयाँ लगाउने तयारी भएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा पुनले जानकारी दिनुभएको छ। यो हात्तीले गएको शनिबार राति एकै परिवारका 2 जनाको ज्यान लिएको थियो। अधिकृत पूर्जा पुनका अनुसार त्यस घटनापछि हात्तीको निरन्तर अनुगमन भइरहेको छ। धुर्वे हात्तीले मेघौलीको गोलाघाटमा रहेको सामुदायिक वनको गेटमा हानेर सोमबार साँझ स्थानीय 2वटा घरको अन्न खाएको थियो। हात्तीलाई लगाउने रेडियो कलर आइसकेको छ। यो उपकरण जडानपछि राति बस्ती पसेको सूचना पाएसँगै स्थानीयवासीलाई समेत खबर गरेर सतर्कता अपनाउन सहज हुनेछ। विक्रमसम्म 2074मा नेपाली सेनाका एक सेनानीलाई आक्रमण गरेर मारेपछि धुर्वेले झण्डै 9 वर्षपछि ती 2 आमा छोराको ज्यान लिएको हो। चितवन राष्ट्रिय निकुञ्जमा सबैभन्दा धेरै मान्छे मार्ने हात्तीका रूपमा परिचित धुर्वेले 2068-69 सालका दैनिक जसो मान्छेको ज्यान लिने थालेपछि मार्न आदेश दिएको थियो। निकुञ्जमा रोनाल्डो, गोविन्दे, धुर्वे लगायतका नाम गरेका जंगली भाले हात्ती रहेका छन्। निकुञ्जका पोथी हात्ती यिनै भाले हात्तीबाट प्रजनन गर्दै आइरहेको छ। प्रमुख संरक्षण अधिकृत पूर्जा पुनका अनुसार निकुञ्जभित्र 45 देखि 50वटा हात्ती जंगली हात्ती रहेका छन्। अन्य हात्तीले यस क्षेत्रमा दुःख दिएका छैनन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका संसदीय दलका उपनेता गणेश पराजुलीले संसदीय दलको नेतालाई हटाउने पार्टी संसदीय दलको विधानमा राखिएको प्रावधानलाई प्रधानमन्त्री बालेन्द्र शाहलाई हटाउने भनी गलत नियतका साथ अपव्याख्या गरिएको दावी गर्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। आज प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदीय दलको नेताबाट जुनसुकै बेला पनि हटाउन सक्ने भनी राखिएको प्रावधानबारे संचारकर्मीले जिज्ञासा राखेपछि उपनेता पराजुलीले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले विधानमा पार्टी संसदीय दलको नेता मात्रै नभएर पार्टी सभापति रवि लामिछाने, उपनेता म स्वयंको पनि हटाउन सक्ने प्रावधान राखिएको, तर संसदीय दलको नेता मात्रै हटाउने प्रावधान राखिएको भनेर त्यसको अपव्याख्या गर्न खोजिएको दावी गर्नुभयो। उहाँले पार्टीको विधान कुनै व्यक्ति वा पदलाई हेरेर भन्दा पनि पार्टीको प्रभावकारितालाई हेरेर बनाउने भएकोले सोही अनुसार बुझ्न उपयुक्त हुने धारणा पनि राख्नु भएको छ। काठमाडौँको मिन भवनमा रहेको निजामती कर्मचारी अस्पताल अर्थात् सिभिल अस्पतालमा औषधि खरिदमा भ्रष्टाचार भएको भन्दै 8 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2,91,24,547 रुपियाँ बिगो मागदावी गर्दै उनीहरू विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले अस्पतालकी फार्मेसी अधिकृत दीप ढुङ्गाना, फार्मेसी युनिट इन्चार्जहरू लवेन्द्र कुँवर, दिनेश पन्त, दीपक सापकोटा तथा स्टोर किपरहरू विनोद पोखरेल, शर्मिला श्रेष्ठ, केशवराज नेउपाने र सन्दीप तिवारी विरुद्ध मुद्दा दायर गरेको हो। उनीहरूले मिलोमतोमा अस्पतालमा औषधि आपूर्ति नै नभई बिल बीजक सफ्टवेयरमा इन्ट्री गरेको, म्याद गुज्रेका औषधि हुँदा हुँदै नरहेको भन्ने झुटो जानकारी दिएको, कम्प्युटरमा देखाए अनुसारको औषधि मौजात नरहेको आरोपपत्रमा उल्लेख गरिएको छ। हामी सन्धिखर्क डायरीमा छौं। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। मौद्रिक नीति सार्वजनिक भएको भोलिपल्ट शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 30.09 अङ्कले घटेर 2621.59 बिन्दुमा झरेको हो। हिजो नेप्से 24 अङ्कले बढेको थियो। हिजो सार्वजनिक भएको मौद्रिक नीतिले शेयर बजारमा सकारात्मक प्रभाव पार्ने लगानीकर्ताको अनुमान रहेको थियो। आज म्युचुअल फन्ड बाहेक सबै समूहको उपसूचक घटेकोमा जलविद्युत समूहको उपसूचक 1.70% ले ओह्रालो लागेको छ। आज 247वटा कम्पनीको सेयर घटेकोमा 25वटाको भने बढेको छ। यस्तै 5वटा कम्पनीको सेयर भने घटबढ भएको छैन। आज कर्पोरेट डेभलपमेन्ट बैंकको सेयर झण्डै 13.5%ले घटेको छ। समग्रमा बजार घटेको दिन सिटिजन्स बैंकको डिबेन्चर 8.87%ले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 4 अरब 40 करोडको कारोबार भएकोमा आज 362वटा कम्पनीको 84,63,000 किता सेयर 4 अरब 82 करोड रुपियाँमा किनबेच भएको छ।
यता सुन चाँदीको भाव आज पनि घटेको छ। कारोबार हुने हप्ताको अन्तिम दिन शुक्रबार सुनको भाव तोलाको 2,90,700 र चाँदीको भाव तोलामा 4,615 रुपियाँ रहेको थियो। तर आइतबार यता भाव लगातार घटेको हो। हप्ताको पहिलो कारोबारको दिन आइतबार 400 रुपियाँले, सोमबार 900 रुपियाँले र हिजो 1,400 रुपियाँले घटेको सुन आज 900 रुपियाँले घटेको छ। हिजो 2,88,000मा कारोबार भएकोमा आज घटेर सुन तोलाको 2,87,100 रुपियाँमा कारोबार भएको नेपाली सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदी आइतबार 10 रुपियाँ, सोमबार 20 रुपियाँ, हिजो 30 रुपियाँले घटेकोमा आज 55 रुपियाँले घटेर तोलाको 4,500 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका इरान युद्धविराम अन्त्य भएको घोषणा गर्नुभएको छ। टर्कीको एङ्कारामा भइरहेको उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सम्मेलनमा बोल्दै ट्रम्पले अब आफूले उनीहरूसँग डिल नगर्ने बताउनु भएको बीबीसीले जनाएको छ। इरानसँग अब वार्ता गर्नु समय बर्बादी मात्रै रहेको भन्दै ट्रम्पले अमेरिका अब आफ्ना प्राथमिक काममा केन्द्रित हुन चाहेको बताउनुभयो। क्यान्सरलाई सुरुमै काटेर हटाउनु पर्ने आफ्नो धारणा रहेको उहाँको टिप्पणी रहेको छ। यसअघि हर्मुज जलमार्गमा तेल बोकेका 3वटा ट्याङ्करमा आक्रमण भएको विवरणपछि अमेरिकाले आफूले 80 भन्दा धेरै इरानी निशानाहरूमा आक्रमण गरेको अमेरिकाले बताएको थियो। त्यसपछि ट्रम्पको यस्तो भनाइ आएको हो। तेल ट्याङ्करहरूमा आक्रमण भएको घटनाबारे इरानले जिम्मेवारी लिएको छैन, तर अमेरिकाले आक्रमण गरेपछि इरानले पनि आफूले बहराइन र कुवेतमा रहेका अमेरिकी सैन्य पूर्वाधारमा आक्रमण गर्ने चेतावनी दिएको छ। गएको महिना दुई देशबीच सबै मोर्चामा युद्धविराम विस्तार समझदारी पत्रमा हस्ताक्षर समेत भएको थियो। यसैबीच नेटोको प्रमुख मार्क रुटले इरानले सुरुमा युद्धविराम उल्लङ्घन गरेको आरोप लगाउँदै अमेरिकी आक्रमण पूर्णतः आवश्यक रहेको दावी गर्नुभएको छ। इरानी संसदका सभामुख मोहम्मद बोर गालिबाफले भने अमेरिकाले नै युद्धविरामको समझदारी उल्लङ्घन गरेको दावी गर्नुभएको बीबीसीले जनाएको छ। युद्धविराम भङ्ग भएको ट्रम्पको घोषणासँगै अन्तर्राष्ट्रिय तेल बजारमा तत्कालै मूल्य वृद्धि भएको छ। ट्रम्पको भनाई बाहिरिनु अघि प्रति ब्यारेल तेलको मूल्य 76 अमेरिकी डलर भन्दा केही कम रहेको थियो, तर लगत्तै यसको मूल्य बढेर 78 डलर पुगेको छ। तेलको मूल्य अझै बढ्ने अनुमान रहेको छ। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। फिफा विश्वकप फुटबलको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। क्वार्टर फाइनलमा फ्रान्सले मोरक्कोसँग, स्पेनले बेल्जियमसँग, नर्वेले इङ्ल्यान्डसँग तथा साबिक विजेता अर्जेन्टिनाले स्विजरल्यान्डसँग प्रतिस्पर्धा गर्ने भएको छ। क्वार्टर फाइनलको पहिलो खेलमा फ्रान्स र मोरक्को नेपाली समयअनुसार भोलि बिहिबार मध्यराति 1:45 बजे खेल्दैछन्। दोस्रो क्वार्टर फाइनलमा स्पेन र बेल्जियम बीच शुक्रबार राति 12:45 बजे प्रतिस्पर्धा हुनेछ। स्पेनले अन्तिम 16मा पोर्चुगललाई 1-0ले हराउँदै क्वार्टर फाइनल यात्रा तय गरेको हो। बेल्जियमले अमेरिकालाई 4-1 गोलले हराएको थियो। तेस्रो क्वार्टर फाइनलमा पहिलो पटक विश्वकपमा आम्ने सामने हुन लागेको नर्वे र इङ्ल्यान्ड बीच शनिबार राति 2:45 बजे खेल हुनेछ। अनि अन्तिम क्वार्टर फाइनलमा साबिक विजेता अर्जेन्टिना र स्विजरल्यान्ड बीच आइतबार बिहान 6:45 बजे खेल हुने बताइएको छ। आज बिहान भएको खेलमा स्विजरल्यान्डले कोलम्बियालाई पेनाल्टीमा 4-3ले हराउँदै अन्तिम 8मा स्थान बनाएको हो भने गैरातीको खेलमा अर्जेन्टिनाले इजिप्टलाई 3-2ले हराएर क्वार्टर फाइनलमा पुगेको थियो। र फिफा विश्वकपको प्री क्वार्टर फाइनल अन्तर्गत गैराती अमेरिकाको एटलान्टामा भएको खेलमा इजिप्टमाथि अर्जेन्टिनाको विवादास्पद जितले प्रतियोगिताको वैधतामाथि प्रश्न उठेको छ। गैराती भएको खेलमा साबिक विजेता अर्जेन्टिनाले इजिप्टलाई 3-2ले हराएको थियो। 2 गोलले पछि परेको अवस्थामा अर्जेन्टिनाले उत्कृष्ट पुनरागमन गरेको हो, तर इजिप्टको दोस्रो गोल रद्द गर्ने भिएआरको ढिलो निर्णय र त्यसपछि अर्जेन्टिनालाई जितसम्म पुर्याउने घटनालाई लिएर चौतर्फी प्रश्न उठेको समाचार संस्था अल जजिराले जनाएको छ। चीनको सांघाईमा रहेको एमलियोन बिजनेस स्कुलका अफ्रो युरेसियन खेलकुदका प्राध्यापक साइमन चाडविकले इजिप्टको अग्रतालाई साँगुरो बनाउने भिएआरको निर्णय र त्यसपछि अर्जेन्टिनालाई फाइदा पुग्ने गरी गरिएका निर्णयहरू असामान्य रहेको बताउनु भएको छ। रेफ्रीले तत्काल फाउल नदिएको तर इजिप्टले दोस्रो गोल गरिसकेपछि मात्र भिएआर किन हेरिएको भन्ने चाडविकको प्रश्न रहेको छ। इजिप्टका मारवान अतियाले अर्जेन्टिनाका लिसान्द्रो मर्टिन्जले जर्सी तान्दै खुट्टा कुल्चिँदा मैदानमा रहेका रेफ्रीले फाउल नदिएको अवस्थामा भिएआर अधिकारीहरूले किन त्यो विषय उठाएको भन्दै उहाँले प्रश्न गर्नुभयो। यस्तै अर्जेन्टिनाको तेस्रो गोलअघि इजिप्टका मोहम्मद सलाहमाथि यस्तै प्रकारको फाउल भएको देखिएको तर त्यति बेला भिएआर नहेरेको फुटबल विश्लेषक अली एन गार्नीको भनाइरहेको छ। यसैबीच इजिप्टका मुख्य प्रशिक्षक होसाम हसनले म्याच अफिसियलहरूमाथि दबाव दिइरहेको आशंका गर्नुभएको छ। उहाँका अनुसार फुटबलका सबैभन्दा चर्चित खेलाडी मध्येका एक लियोनल मेसीलाई प्रतियोगितामा टिकाइराख्न यस्तो गरिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र फिफा प्रमुख जियानी इन्फान्टिनो जोडिएको विवाद साम्य हुन नपाउँदै विश्वकपका अर्को विवाद सुरु भएको हो। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। गोविन्द बहादुर कार्की मुख्य सचिवमा नियुक्त, गेटा अस्पताललाई शिक्षण अस्पतालका रूपमा सञ्चालन गर्ने सरकारको स्वीकृति। कानून मन्त्री व्यस्त भएपछि प्रतिनिधि सभा बैठक स्थगित, अर्को बैठक बिहिबार बस्ने। निजी क्षेत्रका प्रतिनिधिसँग प्रधानमन्त्री शाहको छलफल, उद्योगी व्यवसायलाई धरकपट गर्ने सरकारको उद्देश्य नभएको शाहको भनाई। मिसन 16 खरबका लागि प्रभावकारी कार्य सम्पादन गर्न अर्थमन्त्री वाग्लेको निर्देशन। सरकारको वित्त नीतिलाई सघाउने गरी मौद्रिक नीति आएको पूर्व गभर्नर चिरञ्जीवी नेपालको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलको नेता हटाउने विषयलाई अपव्याख्या गरिएको संसदीय दलका उपनेता गणेश पराजुलीको भनाई। विष्णु पौडेललाई थप 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। 25 जनाको ज्यान लिएको धुर्वे हात्तीको दारा काट्ने तयारी। सिभिल अस्पतालमा औषधि खरिदमा भ्रष्टाचार, 8 जना विरुद्ध मुद्दा दायर। मौद्रिक नीतिले पनि शेयर बजार बढाउन सकेन, नेप्से आज 30 अङ्कले घट्यो। इरानसँगको युद्धविराम अन्त्य भएको अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। अन्तर्राष्ट्रिय तेल बजारमा मूल्यवृद्धि र विश्वकप फुटबलको क्वार्टर फाइनल समीकरण पूरा। भिएआर निर्णय र इजिप्टमाथि अर्जेन्टिनाको जितले विश्वकपको वैधतामाथि प्रश्न। साँझ 7 बजेको सन्धिखर्क डायरी सकियो। भोलि बिहान 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। गर्मीको यो बेला प्रशस्त मात्रामा पानी पिउने गरौं। यात्रा गर्नु पूर्व सडक र मौसमको बारेमा जानकारी लिने गरौं। नमस्कार, शुभरात्रि।